सर्वप्रथम आज विश्व वातावरण दिवसका सम्बन्धमा एकछिन चर्चा गरौँ, त्यसपछि गंगा दशहराका सम्बन्धमा चर्चा गर्नेछौँ। विश्व वातावरण दिवस अङ्ग्रेजी पात्रो अनुसार हरेक वर्षको जुन महिनाको 5 तारिकका दिन विश्वस्तरमा बढ्दो किसिमको प्रदूषण र खराबीका कारण बिग्रँदो विश्व वातावरणलाई मानव जाति र प्रकृति अनुकूल स्वास्थ्यकर बनाएर राख्न र प्रकृति र हामी बस्दै गरेको पृथ्वीको बचाउ गर्नका लागि सकारात्मक जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले मनाइन्छ। ईस्वी सम्वत 1972 जुन 5 देखि 16 तारिकको दिनसम्म बसेको संयुक्त राष्ट्रसङ्घको मातहतमा रहेको संयुक्त राष्ट्रिय वातावरण कार्यक्रम अर्थात् UNEP को निर्णय अनुसार विश्वस्तरको विद्यमान वातावरणीय खराबी समस्याहरू र चुनौतीहरूको सम्बोधन, प्राकृतिक हिसाबले स्वास्थ्यकर वातावरण विश्व मानव जातिका निमित्त लायक बनाउन आवश्यक चेतनामूलक अभियानहरू र कार्यक्रमहरू गर्ने अभिप्रायले पहिलो पटक ईस्वी सम्वत 1973 जुन 5 मा विश्व वातावरण दिवस वातावरण बचाऊ र भएको एउटै जीवयुक्त पृथ्वी बचाऊ भन्ने नारासहित मनाइएको थियो। विश्व वातावरण दिवस एक विश्वस्तरमा वार्षिक रूपले मनाइने विश्वस्तरको अभियान हो, जसले वातावरणसँग प्रत्यक्ष र अप्रत्यक्ष सरोकार राख्ने वातावरणीय दृष्टिकोणबाट लाग्ने समस्याहरू जस्तै फोहोर मैला, प्रदूषित केमिकल, खाद्यान्नको कमी, वन जङ्गलको खडेरी, प्राकृतिक प्रकोप र विनाश, बढ्दो विश्वको तापक्रम आदिको बृहत रूपमा सम्बोधन गर्ने र त्यसको समस्याहरू र चुनौतीको समाधान गर्न आवश्यक कार्यक्रम आयोजनाहरूको निर्कुल तथा तर्जुमा गर्ने काम गर्दछ अथवा गर्न मद्दतगार भूमिका निर्वाह गर्दछ। विश्वभरिका मानिसहरू वातावरणसँग सम्बन्धित काम गर्ने विविध सङ्घ संस्थाहरू र विभिन्न राष्ट्रहरू समक्ष संसारमा विद्यमान वातावरणीय दृष्टिकोणबाट देखिएका समस्याहरू, चुनौतीको अवगत गराउने, तिनको संरक्षण र समाधानका लागि गर्नुपर्ने आवश्यक पहल तथा अभियानका कामहरू कार्यान्वयन, जागरण तथा जनचेतना जगाउन प्रमुख भूमिकाका रूपमा वर्षेनी मनाइने विश्व वातावरण दिवसको दिनले विशेष भूमिका खेल्ने गर्दछ। हरेक वर्ष मनाइने विश्व वातावरण दिवसको दिन विशेष तर्जुमा गरिएको विभिन्न वार्षिक नाराहरू अनुरूप मनाइने वातावरण दिवसको थप प्रभावकारिता ल्याउनका लागि योजनाबद्ध तरिकाले वर्षेनी मनाइन्छ भने ईस्वी सम्वत 1973बाट सुरु गरिएको विश्व वातावरण दिवसले वर्तमान समयसम्म आउँदा वर्षेनी निश्चित गरिएका वार्षिक अभियानमुखी नारा कार्य योजना अनुरूपका कार्य सम्पादन तथा तर्जुमा गर्दै आएको छ। विश्व वातावरण दिवसले विश्व वातावरणको बचाउ, संरक्षण, संशोधन गरी हुन सक्ने प्राकृतिक विपत्तिलाई टार्ने वातावरण मैत्री विश्वस्तरीय कार्य योजना र ऐन नीति कार्यान्वयन गर्न र गराउन मद्दतगार भूमिका खेल्ने मुख्य उद्देश्यहरू राखेर गर्ने गर्दछ, राख्दछ। आदरणीय श्रोताहरू, अब गंगा दशहराका सम्बन्धमा हामी एकछिन चर्चा गरौँ। आज दशमी तिथि, आजको दिनलाई गंगा दशहरा भनेर भनिएको छ, पञ्चाङ्गमा उल्लेख गरिएको प्रसङ्ग हो यो। यस दिन पतित पावनी कल्मषनाशिनी गंगा स्वर्गबाट भूतलमा झरेको पौराणिक भनाइरहेको छ। कतै वैशाख शुक्ल सप्तमी तिथिलाई पनि गंगोत्पत्तिको दिन मानिएको छ। जे भए पनि भारतवर्षको सबैभन्दा पवित्र नदी गंगाको धरतीमा अवतरणसँग जोडिएको यो दिन गंगा, यमुना, नर्मदा, कावेरी, सप्तकोशी, सप्तगण्डकी लगायतका पवित्र नदी सङ्गम तथा तलाउमा स्नान गरी श्रद्धालुहरू पुण्य लाभ गर्दछन्। गंगा दशहराका सन्दर्भमा एकछिन चर्चा गरौँ। जीवन प्रणालीमध्ये प्रकृति अनुकूल विधि व्यवहार गर्ने जीवन नै उत्तम र पवित्र जीवन हो भन्ने कुरालाई आधुनिक विचारक तथा परीक्षकहरूले पनि निर्विवाद रूपमा स्वीकार गरेका छन्। हुन त आधुनिक वैज्ञानिक प्रविधिको सहयोगबाट सम्पन्न राष्ट्र र व्यक्तिले समेत प्रकृतिलाई पनि आफ्नो अनुकूल रूपमा मोडेका र मोड्न खोजेको पनि नदेखिएको होइन। तर त्यसरी मोड्नुबाट लिइने जुन अनुकूलता छ त्यसमा प्रकृतिको स्वच्छ एवं स्वाभाविकपन नभएर कृत्रिमताको मात्रा जोडिएको हुन्छ। आजभोलि विभिन्न नामले फैलिएका र फैलिन सक्ने जुन किसिमका विभिन्न आदि व्याधि छन् तिनीहरूको मूल कारण बुझ्न खोज्दा कृत्रिम एवं अप्राकृतिक विविध वस्तुको प्रयोग नै प्रमुख कारण देखिन्छ, देखा पर्दछ। यसकारण त्यस्ता कृत्रिमताजन्य दूषणबाट अलग रहेर स्वच्छ र पवित्र जीवन व्यतीत गर्नु नै तपाईँ हाम्रा लागि बढी लाभदायक कुरा ठहर्दछ।
वार्षिक रूपमा मनाइने हाम्रा जे जति तिथि पर्वहरू छन् तिनीहरूले अधिक रूपमा प्रकृतिको स्वरूपसँग परिचित भएर त्यतातिर उन्मुख हुन प्रेरणा प्रदान गर्दछ। ज्येष्ठ शुक्लमा पर्ने गंगा दशहरा उक्त रूपले वर्णन गरिएको प्राकृतिक गुणसँग मेल राख्दै पुण्य दिलाउने एउटा पर्व हो। यहाँ दुईटा शब्द छ, गंगा र दशहरा। गंगा शब्द एक विशिष्ट नदीवाचक नामले प्रसिद्ध भएको कुरा सनातन समुदायका जोसुकैले प्राय सुनेका छौँ। गंगाको उत्पत्ति भारतको उत्तर पश्चिम स्थित हिमालयको काखबाट भएको छ, जुन स्थानलाई गंगोत्री तीर्थका रूपमा हामीले चिनेका छौँ, प्रसिद्ध छ। त्यसैगरी अर्को पवित्र नदी यमुनाको उत्पत्ति गंगोत्री नजिकै यमुनोत्रीबाट भएको छ भने ऋग्वेददेखि लिएर स्मृति, पुराण, स्तोत्र साहित्य र लौकिक साहित्य समेतमा गंगाको महत्त्व उच्च रूपमा वर्णन गरिएको पाइन्छ। त्यसो भएको हुँदा गंगासँग सनातन हिन्दू जातिको सम्बन्ध वैदिक कालदेखि नै रहेको कुरामा कुनै शङ्का अथवा द्विविधा गर्नुपर्ने देखिँदैन। वस्तुत यस दिनको महत्त्व गंगाको भूतलमा अवतरण हुनुले मानिएको हो। सगर वंशको तेस्रा पुस्ताका राजा भगीरथको प्रयास र भगवान विष्णुको आज्ञा अनुसार आजकै दिन जगत पावनी गंगा यस धराधाममा अवतीर्ण हुनुभएको थियो भनेर वराह पुराणमा कसरी उल्लेख गरिएको छ त? दशमी शुक्ल पक्षे तु ज्येष्ठे बासी बुधे हनि अवतीर्णायत स्वर्गाद हस्तक्षे च शरीरवरा भने कतिपय पुराणहरूमा गंगालाई भगवान विष्णुको पाउको वाम अङ्गुष्ठबाट पैदा भएकी भनेर विष्णुपदी नामले पनि सम्बोधन गरिएको पाइन्छ। नदीका रूपमा भूतलमा गंगाको अवतरण किन र कसरी भयो भन्ने कुरामा प्रशस्त पौराणिक आख्यानहरू रहेका छन्। तिनमा धेरैजसो पुराणमा वर्णन गरिएको कथावस्तुहरू के रहेको छ त भन्दा प्राचीन कालमा सूर्यवंशी राजा सगरले अश्वमेध यज्ञ सम्पन्न गर्ने क्रममा छोडेको घोडा स्वर्गका राजा इन्द्रले हरण गरेर तपस्वी कपिल मुनिको आश्रमको नजिकै लगेर बाँधिदिनुहुन्छ। अश्व संरक्षणमा गएका सगर पुत्रहरूले हराएको घोडा खोज्दै खोज्दै जाँदा शङ्खाचार्य कपिल मुनिको आश्रम नजिक बाँधिएको अवस्थामा देखेर ऋषिमाथि नै अश्वहरणको मिथ्या दोष लगाउँदछन्। घोडा चोरी गरेको आशंकामा कपिल मुनिमाथि हातपात गर्न लाग्दा सगरका पुत्रहरू आफ्नै शरीरबाट उत्पन्न अग्निले दग्ध बनेर खरानी बन्दछन्। पछिबाट सगरका नाति असमञ्जसका पुत्र अंशुमानले क्षमापनपूर्वक कपिल मुनिको प्रार्थना गर्दछन् र यज्ञको घोडा फर्काउँदछन्। त्यही क्रममा डढेर अपमृत्यु वरण गर्न पुगेका आफ्ना पितृहरूको कसरी उद्धार होला भन्ने अंशुमानको जिज्ञासामा शङ्काचार्य कपिलदेवले गंगाको जलस्पर्श भयो भने मात्र भस्म भएका सगर पुत्रको उद्धार हुने कुरा बताउनुहुन्छ। त्यही निर्देशन अनुसार गंगालाई स्वर्गबाट भूतलमा ल्याउन अंशुमान र उहाँका छोरा दिलीपले धेरै वर्ष तपस्या गर्नुभयो, सफल हुन सक्नु भएन। पछि दिलीपका पुत्र भगीरथको पालामा गंगालाई धरतीमा ल्याउने तपस्या प्रतिफलित हुन्छ। भगीरथको तपस्याबाट प्रसन्न बनेकी गंगा स्वर्गबाट शिवजीको जटा हुँदै यस धरतीमा अवतीर्ण हुनुहुन्छ भने भगीरथले अघि अघि शङ्ख फुक्दै गंगालाई बाटो देखाउँदै आफ्ना पितृहरू डढेर खरानी भएको स्थानमा गंगा सागरमा पुर्याएपछि गंगाको पवित्र जलस्पर्श पाई सबै पितृहरू मुक्त हुन्छन्। यही नै गंगा नयनको मूल उपक्रम हो। भने अब गंगासँग जोडिएको दशहरा शब्दको अर्थ के हो? दशहरतीति भन्ने यो व्युत्पत्ति अनुसार भन्ने दशहरा शब्दले 10 किसिमको चिज हरण गर्ने भन्ने अर्थ निस्कन्छ। हरण गरिने ती 10 कुरा के के हुन् भन्ने सम्बन्धमा शास्त्रमा के भनिएको छ भने हाम्रा शरीर, मन र वचनद्वारा हुने पाप मुख्यतः 10 किसिमका हुन्छन्। मनुस्मृतिको 12औं अध्यायमा संक्षिप्तमा यिनीहरूको विभाजन यसरी गरिएको छ। शारीरिक अर्थात् शरीरद्वारा हुने पाप 3 किसिमका छन्। त्यसमध्ये पहिलो हो अदत्त उपादान, संक्षिप्तमा यसलाई चोरी भनेर बुझ्दा हुन्छ, अर्थात् स्वेच्छया कसैले नदिएको वस्तु लिनु। दोस्रो हो अविधिपूर्वक हिंसा गर्नु। विधि र अविधिपूर्वक गरी हिंसाका दुईटा रूप मानिएका छन्, तिनमा अविधिपूर्वकको हिंसा यसमा आउँदछ। तेस्रो हो परस्त्री सेवन अर्थात् व्यभिचार। वचनद्वारा हुने पापको सङ्ख्या 4 किसिमको मानिएको छ। ती के के हुन्? एउटा रुखो बोल्नु, झुटो बोल्नु, छुल्याइ गर्ने र असम्बद्ध बकवास गर्ने। मनद्वारा हुने अर्थात् मानस पाप 3 किसिमको बताइएको छ। यी हुन् परसम्पत्तिमा लालचा राख्नु, दोस्रो, अनिष्ट चिन्तन गर्नु र नभएको कुराको धाक लगाउनु। आजको दिनमा गरिने स्नान र दान पुण्यले ती दसैँ किसिमका पापलाई नष्ट गर्ने भएकोले यस दिनलाई दशहरा भनिएको भनेर हेमाद्रीमा ब्रह्मपुराणको वचनलाई यसरी बताइएको छ। ज्येष्ठे मासी सीते पक्षे दशमी हस्त संयुता हरते दश पापानि तस्मात् दशहरा स्मृता। अर्थात् जेठ महिनाको शुक्ल पक्षको हस्ता नक्षत्रले युक्त भएको दशमी तिथि 10 किसिमका पाप नष्ट गर्न समर्थ भएको कारण यस दिनलाई दशहरा भनिएको हो। जुनसुकै विशिष्ट व्यक्तित्वको प्रादुर्भाव अथवा उत्पत्ति भएको दिनले लोकमा धेरथोर मान्यता र महत्त्व राख्दै आएको कुरा तपाईँ हामी सबैले बुझेका छौँ, सर्वत्र प्रसिद्ध छ। प्रादुर्भाव अथवा प्रकट हुने व्यक्तिको व्यक्तित्वले जति ठूलो प्रभाव क्षेत्र कायम गर्न सकेको छ, त्यसको महत्त्व पनि त्यति नै बढी हुने कुरा स्वाभाविक नै हो। ज्ञान, विज्ञान, धर्म, संस्कृति, कला आदि क्षेत्रमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूले विशिष्ट प्रतिभा देखाएर आफ्नो जन्मको सार्थकता प्रस्तुत गर्दै आएका छन्। भने गङ्गाको प्राथमिक अवतरण दग्ध भएको सगरपुत्रको उद्धारका लागि भएकोले त्यहाँ परोपकारिताको भाव स्पष्ट रूपमा देख्न सकिन्छ। यसले नै गङ्गाको महिमालाई उज्ज्वल बनाएको छ। भने त्यसबाहेक दर्शन स्पर्शनको अभिलाषा लिएर आउने जोसुकैलाई पुण्यभागी बनाउने अनि त्यसरी आउन नसक्नेको मुखबाट नाममात्र ग्रहण भयो भने पनि सुगति प्रदान गर्ने गङ्गाको महत्त्व अवर्णनीय छ। जो गङ्गा किनारमा पुग्न सक्दैनन् उनीहरूले सयौं योजन परबाट नाममात्र उच्चारण गरे पनि पापमुक्त बन्दछन् भन्ने भनाइरहेको छ। गङ्गा गङ्गेति यो ब्रूयाद् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। आदिकवि वाल्मीकिले रचना गर्नुभएको गङ्गाष्टकम स्तोत्रमा मुरारी विष्णुको चरणबाट उत्पन्न भएकी शङ्करको शिरमा रहने सम्पूर्ण पापलाई हरण गर्ने मनोहर गङ्गाजल मलाई पवित्र बनाउन् भन्दै गङ्गाजीको महिमा वर्णन गर्नुभएको छ। गाङ्गम्बारी मनोहारी मुरारी चरणच्युतम त्रिपुरारी शिरस्यारी पापहारी पुनातु माम। वैदिक धर्म संस्कृतिका अनुयायी हिन्दूहरूको गङ्गाप्रति देखिएको बहुमुखी लगावले भारतमा बेला मौकामा आएका र सर्वाधिक रूपमा शासक समेत भएका इतर धर्मावलम्बीहरूलाई निकैपल्ट सशङ्कित बनायो। यस किसिमको शङ्का समाधानका लागि गङ्गाजलको परीक्षण गरेर हेरियो। परीक्षणबाट के कुरो पत्ता लाग्यो भने गङ्गा नदीको जल धेरै समयसम्म त्यसै राख्दा पनि त्यसमा कीटाणु नपर्ने रहेछ। त्यति मात्र होइन, कीटाणुयुक्त वस्तु गङ्गामा हालेमा पनि 6 घण्टाभित्र त्यो कीटाणु नाश हुने रहेछ। यस्तो वस्तु तथ्य पत्ता लागेपछि उनीहरूलाई सनातन धर्मावलम्बीहरूको गङ्गाप्रति रहेको आस्थाको रहस्य खुल्यो। त गङ्गा दशहराका दिन गरिने विशेष कृत्यमध्ये गङ्गा स्नान र गङ्गाको पूजा नै हो भन्दा अत्युक्ति हुँदैन। अब यहाँ बुझ्नुपर्ने अर्को कुरा के हो भने आजको दिनमा गङ्गा स्नान गर्नु भन्नाले भागीरथी गङ्गा मात्र नभएर जुनसुकै विशिष्ट नदीको स्नानलाई सम्झनु पर्दछ। यद्यपि अरू नदीको तुलनामा हिम नदीको स्नानले बढी महत्त्व राख्दछ। यो केवल मौखिक भनाइ मात्र नभएर शास्त्रीय मान्यता अनुसारकै कुरो हो। दशहराका दिनमा जुनसुकै नदीमा गएर स्नान गरेर तिल मिश्रित जलले अर्घ्यदान गर्दा 10 प्रकारका पापबाट मुक्त हुने कुरा शास्त्रमा बताइएको छ। याम काञ्चित सरितं प्राप्य दद्याद अर्घ्यं तिलोदकं मुच्यते दशभिः पापैः स महापातकोपमैः भनिएको छ। स्नान र अर्घ्यदानपछि चन्दन, अक्षता, फूल, धूप, बत्ती, नैवेद्य आदि पूजायोग्य सामग्रीद्वारा नदीको पूजा गर्नुपर्दछ। पूजा गर्दा औकात अथवा क्षमता अनुसार सुन, चाँदी, माटो अथवा पिठोको प्रतिमा बनाएर पूजा गर्ने विधान छ भने पूजामा गङ्गाका साथै गङ्गासँग सम्बन्ध राख्ने ब्रह्मा, विष्णु, महेश्वर, हिमालय र भगीरथको पनि पूजा गरिन्छ। अङ्ग पूजा। पूजाका साथ 10 मुठी कालो तिल र 10 मुठी जौ दान गर्ने विधान छ भने पूजा गरिसकेपछि ओम नमः शिवायै नारायण्यै दशहरायै गङ्गायै नमो नमः यो मन्त्र जप गर्नु पुण्यदायक मानिएको छ। पूजाको अन्त्यमा पुष्पाञ्जली लिएर यसरी प्रार्थना गर्ने विधान छ। नमः शिवायै गङ्गायै शिवदायै नमो नमः। नमस्ते रुद्ररूपिण्यै शाङ्कर्यै ते नमो नमः। नमस्ते विश्वरूपिण्यै ब्रह्ममूर्तये नमो नमः।
सर्वदैव स्वरूपिण्यै नमो भेषजमूर्तये। यस दिन विशेष सम्झना गर्नुपर्ने कुरा के हो भने आजको दिन अर्पण गरिने वस्तुहरू 10 संख्याको हुनुपर्दछ। त यसरी 10 किसिमको पाप नाश गर्नलाई अर्पण गर्ने वस्तुको संख्या 10 हुनु पनि स्वाभाविक नै देखिन्छ। लोकमा दशहराका दिन 10 थरी वस्तु मिलाएर तरकारी खाने चलन पनि छ। शरीरधारी जोसुकै व्यक्ति आदि व्याधिले बेला मौकामा ग्रस्त हुनु स्वाभाविक मानिन्छ। त्यसरी ग्रस्त हुँदा औषध उपचार गरी स्वास्थ्य लाभ गर्न विभिन्न औषधि प्रयोग गर्न उपयुक्त र स्वाभाविक कुरो हो। तर जीवनको अन्तिम समयको वास्तविक औषधि र अन्तिम वैद्य चाहिँ क्रमशः गङ्गाजल र नारायण हुनुहुन्छ भनेर भनिएको छ। शरीरं च नवच्छिद्रं व्याधिग्रस्तं कलेवरम् औषधं जाह्नवीतोयं वैद्यो नारायणो हरिः। मरणको बेला मुखमा गङ्गाजल र तुलसीको पत्र राखिदियो भने मर्ने व्यक्तिलाई उत्तम गति प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यसो हुँदाहुँदै पनि गङ्गाजल रूपी औषधि र वैद्यलाई पछिसम्म नपर्खी समयमै प्रयोग गर्ने र सम्झने बानी बसाल्नु पर्दछ। त्यसो भयो भने अन्त्यमा पश्चाताप गर्नु पर्दैन, नत्र सन्त कवीरले भनेको जस्तै पश्चाताप गर्नुपर्ने हुनेछ। आछे दिन पाछे गए गुरु से किया न हेत, अब पछतावा क्या करे चिडिया चुक गई खेत। अर्थात् समय छँदै गुरु कहाँ गएर ज्ञान लिइएन, सिकिएन, अब समय घर्केपछि पश्चाताप गरेर के नै हुन्छ र। बेलैमा खेतमा पाकेको धान नकाट्ने, त्यसै राखेर राख्दा चराहरूले जसरी खेतको धानलाई नष्ट गरिदिन्छन्, त्यसैगरी बेलैमा ईश्वरको उपासना नगर्ने व्यक्तिहरू कल्याणका भागीदार हुँदैनन्। विरक्त पुष्पाञ्जली नाम गरेको अत्यन्त मार्मिक भक्ति साहित्यमा बेलैमा भगवानलाई स्मरण नगर्ने, आराधना उपासना नगर्ने व्यक्तिलाई भवरूपी नौका पार गर्न कठिन हुने कुरा उल्लेख गर्दै भनिएको छ। हा रामचन्द्र भरपूर भएछ साज, आँटेछ खुल्न भवसागरको जहाज। बेला छँदै टिकटको गरिएन यादव, लागिन्छ पार कसरी अब भो फसादौ। त्यसैगरी पौराणिक साहित्यमध्ये देवी भागवतको नवम स्कन्धमा गङ्गाको चरित्र विशेष रूपमा चर्चा गरिएको छ। स्तुति साहित्य अन्तर्गत आदिकवि वाल्मीकिद्वारा रचना गरिएको गङ्गाष्टकम श्रद्धालुहरूका बीच धेरै प्रसिद्ध छ। पण्डितराज जगन्नाथले रचना गर्नुभएको गङ्गा लहरी र नेपालका विद्वत शिरोमणि कुलचन्द्र गौतमद्वारा रचित गङ्गा गौरव शब्द लालित्य र भाव गाम्भीर्यको दृष्टिले ज्यादै सुन्दर गङ्गा स्तोत्र हो भने यिनको गायन पठनबाट चित्त निर्मल हुनुका साथसाथै गङ्गाको सुभाषिस प्राप्त हुने कुरामा कुनै शङ्का छैन। गङ्गा किनारमा प्राण छोड्ने जोसुकैले पनि अन्तिममा विष्णुपद प्राप्त गर्दछ भन्ने शास्त्रीय भनाइरहेको छ। यही भनाइका साथ आजको प्रसङ्गलाई विश्राम गर्नेछौँ। मातः शैलसुता सपत्नी वसुधा शृङ्गारहारावली स्वर्गारोहण वैजयन्ती भवतीं भागीरथी प्रार्थये। त्वत्तीरे वसतस्त्वदम्बु पिबतस् तद्वीचिषु प्रेङ्खतस् त्वन्नाम स्मरतस्त्वदर्पितदृशः स्यान्मे शरीरव्ययः। आजलाई यो प्रसङ्ग।